ज्यूहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल सरकार मन्त्री परिषदका निर्णय नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट विधिवत रूपमा सार्वजनिक गर्ने र विविध विषयमा जानकारी दिने यो पत्रकार सम्मेलनमा मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। साथै आफ्नो मोबाइल भाइब्रेसन वा साइलेन्समा मोडमा राखिदिनु हुन पनि अनुरोध गर्दछु। अब म मान्य मन्त्रीज्यूबाट मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू, सञ्चार मन्त्रालयका प्रेस सल्लाहकारज्यू र सबै प्रवक्ताज्यूहरू। मैले आज अलिकति तपाईँहरूसित माफी माग्न किन पर्यो भने पत्रकारहरूको ठुलो चाड, नीतिगत हिसाबले धेरै महत्त्व राख्ने पोखराको साधारण सभामा जानुपर्ने भएको हुनाले तपाईँहरूलाई अलिकति 3 घन्टा पहिला नै दुःख दिइयो, त्यस निम्ति क्षमा प्रार्थी छु। र मन्त्री परिषदका निर्णयहरूको बारेमा र अरू केही विषयहरूमा पनि जानकारी दिनको निम्ति हामी जमर्को गर्नेछौँ। यो 3 गते शुक्रबारको दिन चाहिँ बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू: Agreement for the avoidance of double taxation and prevention of fiscal evasion with respect to taxes on income, अर्थात् द्वैत कर सम्बन्धी मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने निर्णय गरिएको छ। र त्यसको लागि चाहिँ पहिला चाहिँ त्यो मन्त्री ज्यूले गर्ने कुरा थियो, पछि सम्बन्धित देशसित जोसित हाम्रो सम्झौता हुन्छ, यहाँहरूलाई मैले पहिला पनि बताएको थिएँ, जस्तो बङ्गलादेशसित लगायत 11वटा देशहरूसित हाम्रो यो छ। त्यसमा चाहिँ अब अहिले चाहिँ सचिवज्यूलाई यो अधिकार हस्तान्तरण गरिएको छ। अर्को यो दाना पदार्थ ऐन 2033 लागू हुन बाँकी रहेका जिल्लाहरूमा समेत लागू गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यो दाना सम्बन्धी कुन कुन जिल्ला।